सम्पूर्णलाई नमस्कार। एम्बिसन गुरुले सञ्चालन गरेको ब्याङ्किङ तयारी कक्षामा हैन यहाँहरू फेसबुकको लाइभबाट जोडिनुभएका साथीहरू र जसले चाहिँ अब ब्याङ्किङ तयारी कक्षामा चाहिँ आबद्ध हुन खोज्दै हुनुहुन्छ र जो चाहिँ आबद्ध भइसक्नु भएको छ, यहाँ सबैलाई चाहिँ यो न्यानो अभिवादन स्वीकार गर्नुहोस्। म जनक सुवेदी, म पेसाले ब्याङ्करमा काम गर्ने हो। मेरो विगत ब्याङ्किङको लामो अनुभव यहाँहरूसँग सेयर गर्ने र यहाँहरूलाई ब्याङ्किङ सम्बन्धी हरेक टर्म्सको बारेमा चाहिँ प्र्याक्टिकल्ली के छ त र थ्योरिकल्ली के भएछ हरेक एस्पेक्टबाट म तपाईँहरूलाई यहाँ बुझाउने कोसिस गर्छु, ताकि तपाईँहरूले इक्जाममा लेख्दाखेरि चाहिँ के हुन्छ भने इक्जाममा तपाईँहरूको राम्रो होस्, इक्जाम अरूभन्दा बेटर होस् भन्ने नै हाम्रो चाहना हो है। हामीले यो रेगुलरली फेसबुक माध्यमबाट गरिरहेछौँ 10-15 मिनट। यहाँहरूलाई यो एडिसन गर्न मन लाग्ने अथवा केही भयो भने तपाईँहरूले के गर्नुपर्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यो नम्बरमा यहाँ कन्ट्याक्ट गरेर र अर्को कुरा तपाईँले फेसबुकको कमेन्ट बक्समा चाहिँ मी फर न्यू क्लास लेखिदिनु भयो भने पनि सजिलो हुन्छ। अब ब्याङ्किङ कोर्समा हामी अहिले बाफिया पढ्दैछौँ है। बाफिया एकदम डिफिकल्ट लाग्छ भन्नुभयो साथीहरूले होइन। बाफिया नबुझ्दाखेरि चाहिँ कस्तो भने यो गाह्रो हो, बुझिसकेपछि हामीले यो बाफियालाई हरेक ठाउँमा जोड्न सक्छौँ। भनेको हाम्रो सिलेबसमा भएका कुराहरूमा रिस्क म्यानेजमेन्टका कुरामादेखि लिएर बासेलका कुरादेखि लिएर बोर्डले गर्ने कार्यहरू कस्ता कस्ता हुँदो रहेछन्, कुन कुरा चाहिँ कन्ट्रोल गर्नुपर्छ कुन गर्नुपर्छ भन्ने कुरामा हरेक कुरामा चाहिँ के हुन्छ भने यो जोडिएको हुन्छ। हरेक मार्केटिङ एस्पेक्टबाट जोडिएको हुन्छ, ब्याङ्कको विकासको रूपमा जोडिएको हुन्छ। तपाईँले यसलाई एकदमै ध्यान दिएर सुन्नुभयो र बुझ्ने कोसिस गर्नुभयो भने के हुन्छ भने यो तपाईँले सजिलो हिसाबले अन्य कुरामा तपाईँले पाउनुहुन्छ। अब आज मैले कुरा गर्न लागेको बोर्ड अफ डाइरेक्टरको बारेमा, भनेको सञ्चालक समिति। सञ्चालक र सञ्चालक समिति भन्नुहुन्छ है। सञ्चालक समिति, यो सञ्चालक भनेको के हो त हेर्नुहोस् है। सञ्चालक भनेको जोइसुकै जुनै पनि संस्थामा सबभन्दा हायर पोजिसनको माथि हुन्छ, सबभन्दा कहाँ हुन्छ यो टपमा हुन्छ, यो टपमा यो सञ्चालक हुन्छ, सबभन्दा माथि हायर पोजिसनमा चाहिँ सञ्चालक रहेको हुन्छ। र सञ्चालक भनेको को हो भन्दा असली मालिक। हेर्नुहोस् है, मालिक भनेको को हुन्छ, कसलाई मालिक भन्छ भने जसले लगानी गरेको हुन्छ, जसले त्यहाँ पैसा आफ्नो सम्पत्तिहरू राखेर लोन लिएको होला, चाहे उसले क्यास डिपोजिट गरेको होला, जुनसुकै माध्यमबाट उसले के गरेको हुन्छ भने उसले लगानी गरेर पैसा त्यो संस्था जन्माएको हुन्छ भने त्यसलाई के भन्छ, मालिक भन्छ। त्यसलाई के भन्छ, बोर्ड अफ डाइरेक्टर भन्छ। अब हामी यो बाफियामा छौँ है, हेर्नुहोस् है। अब हामीले के बुझ्नु पऱ्यो भने तपाईँहरूले नोट गर्नुहोला, बाफियाको परिच्छेद 4, बाफियाको परिच्छेद 4 मा चाहिँ तपाईँहरूले यसमा के छ, सञ्चालक समिति सम्बन्धी व्यवस्था राखिएको छ। आरतीजीले 58 भन्नुभयो, अहिले 73। अनि अहिले हामीले पढेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, त्यो भनेको ब्याङ्कहरूले कसरी सञ्चालन गर्नुपर्छ, ब्याङ्कले कुन कुरा मान्नुपर्छ कुन कुरा मान्नु हुँदैन भनेर ब्याङ्कको बेसिक गाइडलाइन्स, ब्याङ्कले पालना गर्नुपर्ने मेन ऐन नै के हो भने बाफिया हो। बाफियाको एउटा पनि बिल्कुल खिलाफ हुने गरी काम गर्ने बित्तिकै के हुन्छ भने ब्याङ्कलाई पनि सजाय हुन्छ र त्यो कर्मचारी पनि सजाय हुन्छ। त्यसैले यो बाफिया इक्जाम पोइन्ट अफ भ्यूबाट भेरी इम्पोर्टेन्ट, जसले पनि जहिले पनि बाफियाबाट एउटा क्वेसन चाहिँ कन्फर्म आउँछ, 10 मार्क्सको 10 मार्क्सको क्वेसन 100% कन्फर्म आउँछ है। तपाईँहरूले यही हिसाबमा बुझ्नुहोला, 10 मार्क्स क्वेसन 100% आउँछ। अब म तपाईँलाई भन्छु है। अब के भयो, सञ्चालक समिति भयो। हेर्नुहोस्, सञ्चालक समिति, सञ्चालक प्लस समिति। हेर्नुहोस् है, समिति भनेको के हो, समूह, समिति भनेको समूह हो है। अब हेर्नुहोस्, सञ्चालकहरूको ग्रुपलाई के भन्नुभयो? सञ्चालक समिति भन्ने भयो। ब्याङ्कमा सञ्चालक कतिजना हुनुभयो? 5जना, 1जना, 2जना, 3जना, 4जना, यो 5जना के भयो? कम्तीमा 5 हुनुपर्छ, कम्तीमा 7। तर अब हामी यहाँ कहाँ छौँ भने हामी चाहिँ नेपाल बैंक, वाणिज्य बैंक, कृषि विकास बैंक, राष्ट्र ब्याङ्कको कुरा गरिरहेका छौँ होइन। अब बाफिया भनेको राष्ट्र ब्याङ्कलाई खासै छुँदैन त्यसले है, खालि छुने भनेको ब्याङ्कलाई। अहिले हामी कुरा गर्ने नेपाल बैंक, वाणिज्य बैंक र कृषि विकास ब्याङ्कमा। यहाँ कतिजना छन्? 7जना छन्। यो 1 2 3 4 5 6 र यो अलग्गै एउटा 7 बनाएँ मैले है। अलग्गै किन बनाएँ भने म तपाईँलाई पछि भन्छु है। भनेको के भयो? ब्याङ्क कतिजना हुने भयो? ब्याङ्कमा सञ्चालक परिच्छेद 4 अनुसार सञ्चालक जम्मा 7जना हुने भयो, 5 to 7जना हुने भयो। यो तपाईँले अब ब्याङ्कमा सञ्चालक समिति कतिजना हुन्छन्, गठन कतिजना हुन्छ भने चाहिँ यो दफा 14 बमोजिम है। परिच्छेद 4 यो सञ्चालक समितिको कुरा लेखाएको हुन्छ। दफा 14 बमोजिम 5 देखि 7जना हुन्छ भनेको 5 to 7 है, 5 to 7। तर हाल नेपाल बैंक, वाणिज्य विकास बैंक र कृषि विकास बैंक, वाणिज्य बैंक र कृषि विकास ब्याङ्कमा 7जना छन्। यसमा के हुन्छ भने यो स्वतन्त्र हुन्छ सञ्चालक। तपाईँहरूलाई टिप्नु है, अहिले मसँग पढ्दाखेरि तपाईँले हरेक यो मैले यो बाफियाको बुकलाई यसलाई समराइज गरेर तपाईँलाई लेखाएको हो। तपाईँले घरमा बसेर सर टिप्नु होला ताकि तपाईँले बाफिया बुक पल्टाएर हेर्न नपरोस्। मैले पढाएपछि बाफियाको त्यो एन भन्ने कुरा सर्लक्क 400 पेज भए पनि, 500 पेज भए पनि, 300 पेज भए पनि साइड लगाइदिइहाल्ने हो। टक्क नोटले नै अगाडि बढ्ने हो। यो नोटलाई अनि त्यसलाई रेफरेन्स हेरेर डिस्क्राइब गर्ने हो, बुझ्न खोज्ने हो। त्यसलाई नै त्यो बुकलाई नै पढेर कण्ठ पार्ने होइन नि फेरि है। तपाईँले यहाँ पढिसकेपछि त्यो बुकलाई 10% हेर्ने, 90% यसलाई हेर्नुपर्छ है। अब यिनीहरूको कार्यकाल भनेको एकपटक डाइरेक्टर भइसकेपछि कति समय हुन पाउँछ भन्दाखेरि यिनीहरू म्याक्सिमम् 4 वर्ष, 4 वर्षको कार्यकाल हुन्छ। यसको पनि कति वर्ष हुन्छ? यो बोर्ड अफ डाइरेक्टरको 4 वर्ष, 4 वर्ष यसको कार्यकाल हुने भयो। भनेको 6जनाको 2 4 6, 6जनाको 4 वर्ष र यसको पनि 4 वर्ष। अब हाम्रो ब्याङ्कमा त, सरकारी ब्याङ्कमा त सबै कसले छान्छ? सरकारले छान्ने भयो। अब यिनीहरूको पदावधि बढाउनु पर्ने भयो। मानौ 4 वर्ष काम गरिसके मान्छेलाई पुनः 4 वर्ष थप गर्न मिल्यो कि नमिल्यो भन्दाखेरि यो सबैलाई मिल्छ। यो 4लाई प्लस फेरि 4 वर्ष गर्न मिल्ने भयो। भनेको यसलाई के भयो? स्वतन्त्रलाई यसलाई अब नमिल्ने भयो। तपाईँले के लेख्नु पर्यो? सञ्चालक समितिको पदावधि, सञ्चालक समिति 5 देखि 7जना हुन्छन्। हेर्नुहोस् है, यिनीहरूको पदावधि 4 वर्षको हुन्छ। स्वतन्त्र सञ्चालक बाहेक अन्यको पदावधि थप गर्न सकिन्छ, तर स्वतन्त्र सञ्चालकलाई चाहिँ 4 वर्षभन्दा बढी अवधि थप गर्न सकिँदैन भनेर परिच्छेद 4 मा सञ्चालक समितिको सम्बन्धी व्यवस्था भए बमोजिम यहाँ लेखाएको छ है, भन्नु पर्यो। अब हामी एकदम इम्पोर्टेन्ट पार्ट, यो पनि एउटा इम्पोर्टेन्ट छ है। यो तपाईँलाई 5 मार्क्समा आयो भने टक्क लेख्नु होला। यो कहाँ गएछ है? अब हामी कहाँ आउँछौँ भने सञ्चालक समितिको योग्यता के हो है, इम्पोर्टेन्ट है एकदमै।
सञ्चालकको योग्यता हेर्नुहोस् है, मैले सञ्चालक व्यक्ति व्यक्ति मिलेर के हुनुभयो, सञ्चालक समिति हुनुभयो। त्यसैले सञ्चालक भनेको मैले 6वटा बनाएँ नि अघि, 6वटा मध्ये त्यो 6वटा हुनको लागि के छ क्राइटेरिया है, सञ्चालकको योग्यता। यो एकदम इम्पोर्टेन्ट कुरा हो, 10 मार्क्समा यो आउने चान्स हुन्छ है। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले घरमा गएर हेरेर बुझेर याद गर्नुहोला। भोलि बाफियामा क्वेसन आउँदाखेरि हामीले यसको एन्सर लेख्ने बित्तिकै के हुन्छ भने यो एन्सरमा हामीलाई फुलमा फुल नम्बर आउँछ। एनमा कति सजिलो हुन्छ भने यदि एन सबैसँग राम्रोसँग बुझेर गऱ्यो भने के हुन्छ भने एन फुलमा फुल मार्क्स नै आउँछ, कम आउँदैन है। अब हेर्नुहोस्, अब 1 to 1 गरेर जाउँ, नोटमा कमै सार्नु होला। सञ्चालकको योग्यता भनेको कुनै पनि ब्याङ्कमा, विदेशी ब्याङ्कमा, वित्तीय संस्थामा 5 वर्ष कार्य गरेको हुनुपर्ने। अब मैले लेखेँ तपाईँलाई बुझ्नलाई, 5 वर्ष कार्य गरेको हुनुपर्ने। निशाजीले सञ्चालक समितिको बैठकमा यति बनाए हुन्छ लेख्नु छ, सञ्चालक समितिको बैठकमा त्यति बनाए हुन्छ, केही पर्दैन। अब बैठक कति बस्ने, गठनको बारेमा त्यति नै हो, गठन त्यसरी नै हुन्छ है। त्यो तपाईँलाई ठुलो लङ क्वेसनमा आउँदैन, 5 मार्क्समा क्वेसन आउँछ, ठ्याक्कै हुन्छ। अब भने सञ्चालक समितिको योग्यता कति हुने, 5 वर्ष काम गरेको हुनुपर्ने। कहाँ कहाँ काम गर्ने, ब्याङ्कमा काम गरेको हुनु पऱ्यो, ब्याङ्कमा, स्वदेशी ब्याङ्क वा विदेशी ब्याङ्कमा, स्वदेशी ब्याङ्क वा विदेशी ब्याङ्कमा 5 वर्ष कार्य गरेको हुनुपर्ने है। सार्नुहोस् यसलाई। अर्को लेख्नुहोस्, नेपाल सरकारको अधिकृत स्तरमा है 3 वर्ष कार्य गरेको हुनुपर्ने। नेपाल सरकारको अधिकृत स्तरमा 5 वर्ष, यो 5 वर्ष, 5 वर्ष कार्य गरेको हुनुपर्ने सञ्चालक है 5 वर्ष है। भनेको नेपाल सरकारको अधिकृतले 5 वर्ष काम गरेपछि के हुन्छ भने ऊ सञ्चालक हुन पाउँछ भन्छ है। अर्को भनेको के हुन्छ भने स्नातकोत्तर पास गरेको हुनुपर्ने भने के हो, उत्तीर्ण भन्ने होइन, मैले तपाईँलाई पास गरेको हुनुपर्ने, गरेको हुनुपर्ने। यति भएपछि के भयो भने सञ्चालक चाहिँ ठ्याक्कै भयो है। तपाईँलाई यो क्वेसन 10 मार्क्समा आयो भने सञ्चालक समितिको गठन र सञ्चालक समितिको योग्यताको के हो भनेर आउँछ है। यो सक्यो है, यो है, यसलाई मैले बन्द गरिदिएँ। अन्त सञ्चालक समितिको यही कुरा हो। अब हामी सञ्चालक समितिको अयोग्यता भनेको कस्तो अवस्थामा सञ्चालक समिति अयोग्य हुन्छ भनेको है, हुन्छ। अयोग्यता कस्तो अवस्थामा त्यो सञ्चालक समिति अयोग्य हुन्छ भनेको, त्यो सञ्चालक समिति हुन पाउँदैन भनेको है। एक नम्बरमा 25 वर्ष पुरा नभएको भनेको कोही मान्छे 25 वर्ष पुरै भएको छैन भने ऊ सञ्चालक समिति हुन पाएन है। अब दुईमा आयो मगज भन्छ, मगज बिग्रिएको भनेको बौलाएको मान्छे पनि हुन पाएन। बौलाएको फेरि कसरी थाहा हुन्छ भन्दाखेरि मेडिकल हामीले रिपोर्ट माग्छौँ नि त, बौला भएको भने मगज बिग्रिएको लेख्नुलाई मानसिक सन्तुलन ठिक नभएको भने दिमाग चाहिँ ठिक ठाउँमा नभएको भनेको। तपाईँलाई बुझ्न सजिलो है यो। यो चाहिँ कस्तो भने यो चाहिँ तपाईँको सिओमा पनि काम लाग्छ है। सिओमा यो चाहिँ सिओहरू पनि नियुक्ति हुने बेलामा सिओले चाहिँ पनि कति कुरा चाहिँ यसको 90% कुरा मिल्छ। तपाईँले सञ्चालक समितिको अयोग्यता पढ्नु र सिओको अयोग्यता पढ्नु लगभग लगभग बराबर हुन्छ। तपाईँलाई धेरै कुरा त्यहाँबाट टाइप हुन्छ। यसैले हामीले के गर्छौँ भने तपाईँलाई दुईतिरैबाट एकचोटि पढ्दा दुवैतिरबाट चाहिँ कभर हुने गरी आउँछ है। यो अब तपाईँको अघि मैले भने अहिलेको चाहिँ तपाईँको 5 मार्क्समा आउँछ, यो सञ्चालक समितिको अयोग्यता 10 मार्क्समा आउन सक्छ, किनभने यो लामो पोइन्ट पनि छ है। कस्तो अवस्थामा सञ्चालक समिति अयोग्य ठहरिन्छ भनेछ। यो बाफियामा धेरै पोइन्टहरू 10-15वटा चाहिँ टपिक्स एकदमै इम्पोर्टेन्ट छ। ब्याङ्कले गर्न हुने काम, नहुने काम, कारबाहीका कुराहरू, यिनीहरू एकदमै हाइली इम्पोर्टेन्ट छ। यदि तपाईँले 10वटा जति मेजर कुराहरू तपाईँलाई मैले भन्छु त्यो हेर्नुभयो भने बाफियामा तपाईँले फर्केर पनि हेर्नु पर्दैन। र बाफियामा हेरिसकेपछि तपाईँको धेरै कुरा मिल्छ है। फेरि कालसूचीका कुरा मिल्छ, नेपाल राष्ट्र एक्टमा कति कुराहरू बाफियाबाट गएको छ त्यहाँ पनि लिङ्कअप गर्न मिल्छ, अरू भुक्तानी फर्स्ट एनसँग कति कुरा यहाँ गएको छ त्यो पनि गर्न मिल्छ। धेरै कुराहरू चाहिँ यो बाफियाबाट क्यारी फरवार्ड भएर अन्ततिर गएको छ, हुबहु सारेको छैन तर स्पिरिट त्यहाँ जान्छ। त्यसैले बाफिया is the most important चिज है। बाफिया तपाईँहरूले हत्तपत्त बाफियामा राम्रो राम्रो सरले बाफिया पढाउन सक्दै सक्दैनन्, किनभने बाफिया पढ्नलाई आफूले पनि पढ्नु पऱ्यो अनि बुझाउनु पऱ्यो। मैले यो बाफिया दसौँ वर्षदेखि पढाइ पढाइछु, तर पनि अझै पनि बाफिया भनेको गाह्रो लाग्छ। त्यही भएर बाफियालाई जहिले पनि म के गर्छु भने यो सानो सानो नोट बनाएर पढ्ने गर्छु। किताबबाट अर्को बुकबाट पढ्यो भने चाहिँ हुरुहुरु साऱ्यो भने चाहिँ केही अर्थ रहँदैन। त्यसैले यसलाई समराइज गर्दै पढ्दै गर्ने काम गर्छु म है। भनेपछि मगज बिग्रेको मान्छे पनि हुनु भएन। अब दामासाईमा परेको, दामासाईमा परेको, यो दामासाईमा परेको भने के भने कुनै मान्छेले लोन सन लियो, पैसा लियो होइन, त्यसपछि ऊ के भयो भने उसले तिर्न सकेन, पैसा तिर्न सकेर ऊ टाट पल्टेको अवस्थामा, एकदम गाह्रो भएको अवस्थामा, एकदमै लिक्विडेसनमा गएको अप्ठ्यारो परेको मान्छे चाहिँ भयो भने त्यस्तो मान्छेलाई पनि के हुन्छ भने योलाई सञ्चालक समितिको अयोग्य भन्ने भयो। जो चाहिँ कस्तो भने कर्जा पनि हुनसक्छ, ऋण हुनसक्छ है, जुनसुकै देशभित्रको वा देश बाहिरको जहाँको मान्छे पनि के हुनसक्छ भने यो त्यस्तो मान्छे हुनसक्छ।